नमस्ते साथीहरू, आज म तपाईहरुलाई तपाईको कम्प्युटरबाट कुनै पनि फाइलहरू, कुनै पनि प्रोग्रामहरू, सफ्टवेयरहरू, अननेसेसरी सफ्टवेयरहरू अर्थात् हटाउन चाहेको सफ्टवेयरलाई डिलिट कसरी गर्ने कम्प्युटरबाट भन्ने म सिकाउन लागिरहेको छु। र सबभन्दा पहिला त यहाँले कन्ट्रोल प्यानल खोज्नुपर्ने हुन्छ। यहाँ डेस्कटपमै देखिन्छ, तर कहिलेकाहीँ कन्ट्रोल प्यानल यहाँ डेस्कटपमा नदेखिन पनि सक्छ। त्यतिखेर तपाईले स्टार्टमा गएर तल सर्चबाट कन्ट्रोल प्यानल खोज्न सक्नुहुन्छ। कन्ट्रोल प्यानल टाइप गर्नु भएपछि यहाँ कन्ट्रोल प्यानल देखिन्छ, यसरी खोज्न सक्नुहुन्छ। अर्थात् डेस्कटपमा छ भने त सजिलै भइहाल्यो। तपाईले कन्ट्रोल प्यानलमा जानुहोस् डबल क्लिक गरेर। त्यस पछाडि यहाँ प्रोग्राम देख्नुहुन्छ, यहाँ अनइन्स्टल प्रोग्राम भन्ने छ। यदि यो अनइन्स्टल प्रोग्राम यहाँ आएको छैन भने चाहिँ तपाईको यो भ्यू बाई क्याटेगोरीमा क्लिक गर्नुहोस् र लार्ज गरेको छ, यस्तो तरिकाले आएको छ भने तपाईले यहाँबाट पनि खोज्न त सक्नुहुन्छ, तर पनि तपाईले यहाँ भ्यू बाईमा जानुहोस्, त्यस पछाडि क्याटेगोरीमा क्लिक गरिदिनुहोस्। त्यस पछाडि तपाईले यहाँ देख्नुहुन्छ तल लास्टमा प्रोग्राम भन्ने देख्नुहुन्छ, अनइन्स्टल अ प्रोग्राम देख्नुभयो, त्यहाँ एकचोटि क्लिक गरौँ। कम्प्युटरमा भएको तपाईको सम्पूर्ण प्रोग्रामहरू यहाँ खुल्छ र तपाईलाई अनावश्यक प्रोग्रामहरू हटाउनु छ अथवा कुनै प्रोग्रामहरू डिलिट गर्नु छ भने डिलिट गरिदिउँ। सपोज म अब माइक्रोसफ्ट वर्ड 2010 लगाउँदैछु, त्यही भएर मैले माइक्रोसफ्ट अफिस भन्ने प्रोग्रामलाई एकचोटि क्लिक गरेँ, यसलाई मैले हटाउन चाहेँ। अनि त्यस पछाडि अनइन्स्टल, यहाँ माथि अर्गनाइज, चेन्ज र अनइन्स्टल आउँछ, बिचमा अनइन्स्टलमा क्लिक गरिदिनुहोस्। त्यस पछाडि यहाँ डिलिट भइराखेको छ, प्लिज वेट भनेको छ, एउटा सेटअप डायलग आएको छ। Are you sure you want to remove Microsoft Office Experience 2007 from your machine भनेको छ, यस गरिदिनुहोस्। अब डिलिट हुन सुरु भएको छ। अहिले अनइन्स्टल प्रोग्रेस भनेर यहाँ तपाईलाई इन्फर्मेसन दिइरहेको छ अनि यहाँ तल सूचना पनि देखाएको छ यसले, अनइन्स्टलिङ माइक्रोसफ्ट अफिस इन्टरप्राइजेस 2007 भनेर लेखिएको छ। केही समय पर्खिनुपर्ने हुन्छ यहाँले। अब बिस्तारै यो अनइन्स्टलिङ सिग्नल प्रोग्रेस हुँदै गइरहेको छ, यहाँले देख्न सक्नुहुन्छ। तपाईले अहिले देख्नुहुन्छ यहाँ स्क्रिनमा Microsoft Office Enterprises 2007 has successfully uninstall भनेर भनेको छ। क्लोज गर्नुहोस्, यस गरिदिनुहोस्।